आराम हुनुहुन्छ सबैजना? नमस्कार है, सम्पूर्णमा नमस्कार। ठिक छ। ल, अब हामी आजको सेटमा अगाडि बढ्नेछौँ, ढिला नगरी। हामी ठिक छ, तयारी त दह्रो तरिकाले लाग्नु पर्यो नि त तयारी गर्न, हैन? ल, नेपालको संविधानको अनुसूची 5 मा कुन तहको अधिकारको सूची व्यवस्था गरिएको छ? नेपालको संविधानको अनुसूची 5 मा कुन तहको अधिकारको सूची व्यवस्था गरिएको छ भनिएको छ। अप्सन क मा भनिएको छ संघको अधिकार सूची, अप्सन क प्रदेशको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची, संघ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची। नेपालको संविधानको अनुसूची 5 मा कुन तहको अधिकारको सूची व्यवस्था गरिएको छ? यसमा व्यवस्था गरिएको अधिकारको सूची कुन हो त? नेपालको संविधानमा शिक्षा सम्बन्धी अधिकार क्षेत्र विभिन्न अनुसूचीमा व्यवस्था गरिएको छ, हैन? अनुसूची 5 मा संघको अधिकार, हैन, केन्द्र, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालयको चाहिँ संघको अधिकार क्षेत्रभित्र पर्छ। अब संघको अधिकारको सूची भनेको छ अनुसूची 5 मा। अनुसूची 5 मा संघको अधिकारको सूची पर्ने हो नि त, हैन? संघको अधिकारको सूचीभित्र पनि के के कुरा पर्छन् मैले भनिसकेँ, कतिले नोट गर्नुभयो? संघको अधिकारको सूचीमा शिक्षा सम्बन्धी है, शिक्षा सम्बन्धी संघको अधिकारको सूचीमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालयहरू पर्छ संघको अधिकार सूचीमा। यो चाहिँ अनुसूची कतिमा छ? 5 मा छ, हैन, व्यवस्था गरिएको। अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 6 मा के त? प्रदेशको अधिकार। प्रदेशको अधिकारभित्र प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालयको कुरा छ। अनुसूची 7 मा शिक्षा सम्बन्धीको कुरा गर्दछौँ हामी। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको कुरा छ। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकासको कुरा छ त्यहाँ व्यवस्था गरिएको। अनुसूची 8 मा स्थानीय तहको अधिकार, आधारभूत र माध्यमिक शिक्षा। अनुसूची 8 मा स्थानीय तहको अधिकार सूचीमा आधारभूत र माध्यमिक है, यो कुरा पनि ख्याल गरौँ, नोट गरौँ। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार, शिक्षा सम्बन्धी अधिकार, नेपालको संविधानमा शिक्षा सम्बन्धी अधिकारको क्षेत्रमा व्यवस्था गरिएको निम्न कुराहरू मैले चाहिँ अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9 सम्मको कुरा गरेँ। अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, हैन, अनुसूची 8 मा स्थानीय तहको अधिकार, अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको कुरा त्यहाँ उल्लेख गरिएको छ। अब हामी अर्को प्रश्नमा लागौँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा प्रारम्भिक बाल विकास, बाल शिक्षा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 को उमेर समूह कति हो भनेको छ। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 को उमेर समूह कति हो? 4 देखि 12 वर्षसम्म, 4 देखि 13 वर्षसम्म, 5 देखि 12 वर्षसम्म, 5 देखि 13 वर्षसम्म कति हो त? उमेर समूह कति हो? कति होला साथीहरू? कमेन्ट गरौँ है, अल्छी नमानी कमेन्ट गरौँ त, कति होला? प्रारम्भिक बाल विकास बाल शिक्षादेखि कक्षा 8 सम्मको उमेर समूह कति हो त? 4 देखि 12 वर्ष हो है। 4 देखि कति त? 12 वर्ष नै हो।
ल 4 देखि 12 वर्ष हो। ठिक छ। प्रश्न नम्बर 3 हेरौँ। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? कति वर्षको हुन्छ होला? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। कति वर्ष हुन्छ साथीहरू कमेन्ट गरौँ त। कति वर्ष हुन्छ त? 4 वर्ष हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुन्छ। बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा 3 सदस्यीय समिति रहने व्यवस्था पनि गरिएको छ। ल प्रश्न नम्बर 4 हेरौँ। शिक्षा नियमावली 2059 अनुसार तलका मध्ये कुन अनौपचारिक शिक्षाको प्रकार होइन भनेको छ? आधारभूत साक्षरता शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शिक्षा कार्यक्रम, परम्परागत शिक्षा। शिक्षा नियमावली 2059 अनुसार तलका मध्ये कुन अनौपचारिक शिक्षाको प्रकार होइन भनिएको छ? कुन होइन होला साथीहरू कमेन्ट गरौँ। कतिजनाले मिलाउनुहुन्छ म हेर्छु है। शिक्षा सम्बन्धी नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाका प्रकारहरू चाहिँ के रहेका छन्? आधारभूत साक्षरता शिक्षा हैन 1 नम्बरमा हो, 2मा साक्षरोत्तर शिक्षा, 3मा निरन्तर शिक्षा, 4मा वैकल्पिक शैक्षिक कार्यक्रम। अनौपचारिक शिक्षाको प्रकार कुन होइन भनेको छ? अनौपचारिक शिक्षाको प्रकार चाहिँ परम्परागत शिक्षा चाहिँ होइन, यो परम्परागत शिक्षा चाहिँ होइन, हैन, परम्परागत शिक्षा चाहिँ होइन। अनौपचारिक शिक्षाको प्रकार चाहिँ परम्परागत शिक्षा चाहिँ होइन। अनौपचारिक शिक्षाका प्रकारहरू के हुन् त? आधारभूत शिक्षा पनि हो, आधारभूत शिक्षा पनि हो, हैन, निरन्तर शिक्षा पनि हो, वैकल्पिक शैक्षिक कार्यक्रम पनि हो, साक्षरोत्तर शिक्षा पनि हो। चारवटा के अरे चारवटा रहेका छन्। ल अर्को हेरौँ। शिक्षक सेवा आयोग नियमावली 2057 को कुन नियममा निर्देशिका जारी गर्न सक्ने व्यवस्था रहेको छ? नियम 32, नियम 53, नियम 54, अनुसूची 1। के होला साथीहरू? के हुन्छ उत्तर? शिक्षक सेवा आयोगले नियमावली 2057 को नियम 53मा कार्यविधि निर्धारण गर्ने व्यवस्था छ, हैन। नियम 54मा आयोगले निर्देशिका जारी गर्न सक्ने व्यवस्था रहेको छ। के को कुरा गरेको छ मैले? निर्देशिकाको कुरा गरेका छौँ हामीले प्रश्नमा। भनेपछि नियम कतिमा त? 54मा, हैन। 53मा कार्यविधि निर्धारण गर्ने व्यवस्था छ। 54मा के गर्ने छ त? आयोगले निर्देशिका जारी गर्न सक्ने व्यवस्था छ। भने शिक्षकको कार्य सम्पादन फारम नियम कतिसँग सम्बन्धित छ त? 32सँग सम्बन्धित छ र यो अनुसूची 1मा रहेको छ। यो कुरा थाहा भइराखौँ है। प्रश्न नम्बर 6 हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार परम्परागत शिक्षा सञ्चालन गर्ने संस्थाले के को आधारमा तयार पारिएका पाठ्यक्रम र पाठ्यपुस्तक प्रयोग गर्नुपर्नेछ? राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय पाठ्यक्रम प्रारूप, स्थानीय तहको पाठ्यक्रम, मन्त्रालयले तोकेको मापदण्ड। के होला? के होला साथीहरू यसको एन्सर?
परम्परागत शिक्षा सञ्चालन गर्ने संस्थाले राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार पारिएका पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको प्रयोग गर्नुपर्छ भनिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूपका कहाँ छ? अप्सन खमा छ हो। साथै के पनि भनेको छ? यस्ता संस्थाले मन्त्रालयले स्वीकृति गरेको मापदण्ड बमोजिम शिक्षण सिकाइ सहजीकरण गर्नुपर्नेछ, यो पनि साथमै भनिएको छ। यति कुरा हामीले थाहा पाएपछि पुग्यो नि त। ल, प्रश्न नम्बर 7 हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने अधिकार कसको? प्रदेश सरकारको, शिक्षा विकास तथा समन्वय इकाइ, वडा समिति, गाउँपालिका तथा नगरपालिका। व्यवस्थापन गर्ने अधिकार कसको हो त? यो व्यवस्थापन गर्ने अधिकार कसको रहेछ त? हेरौँ त। यो गाउँपालिका तथा नगरपालिका, गाउँपालिका तथा नगरपालिकाको। स्थानीय तहका शिक्षा सम्बन्धी के अधिकारहरू के के रहेका छन् त? स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धन र स्तरीकरण गर्ने, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने कुरा, यो अधिकार चाहिँ हैन स्थानीय सरकार सञ्चालनको अधिकारभित्र यी कुराहरू चाहिँ रहेका छन्। प्रश्न नम्बर 8 हेरौँ। भोजपुरको दिङ्लामा विक्रम 1932मा सांस्कृतिक पाठशालाको स्थापना कसले गरेका थिए? सिद्धिनरसिंह मल्ल, वीर शमशेर, सदानन्द अधिकारी, भीम शमशेर। कसले गरेका थिए होलान्? कसले गरेका थिए होलान् साथीहरू? यो बालगुरु सदानन्द अधिकारीले भोजपुरको दिग्लामा के त दिङ्लामा के छ? भोइसमा अलि सुनाइमा अप्ठ्यारो लागिराखेको छ, छैन होला। संस्कृत पाठशालाको स्थापना विक्रम सम्वत 1932मा गरेका थिए। गर्ने मान्छेको नामसहित हैन, गर्ने मान्छेको नामसहित 1932मा कसले गरेका थिए? सदानन्द अधिकारीले। कहाँ गरेका थिए? भोजपुरको दिङ्लामा हैन। बालगुरु सदानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृति पाठशालाको स्थापना गरेका थिए, 1932मा गरेका थिए। शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने कार्यमा नियन्त्रण गर्ने र कार्य सिद्धिनरसिंह मल्लले गरेका थिए। यो काम चाहिँ गर्ने सिद्धिनरसिंह मल्ल के गरेका थिए यिनले? धर्म प्रचार गर्ने शिक्षाको माध्यमबाट, धार्मिक शिक्षा दिने हैन, नियन्त्रण गर्ने कार्य सिद्धिनरसिंह मल्लले हो हैन। धनकुटामा शास्त्र विधान नामक पुस्तकको स्थापना विक्रम उन्नाइस सौ कतिमा? 41मा भएको थियो है। ल, शिक्षा 2028 कहिले जारी भयो? ल, आँखा चिम्म गरेर कमेन्ट गरौँ न, कहिले भएको? विक्रम 2028 5/5मा, विक्रम 2028 5/15, विक्रम 2028 7/15, विक्रम 2028 5/24। शिक्षा 2028 कहिले जारी भयो? शिक्षा 2028 कहिले जारी भयो साथीहरू? शिक्षा 2028 जारी भयो हैन 2028 5/24मा। शिक्षा 2028 को जारी मिति कहिले हो त? 2028 5/24 हो। देशभर एकै प्रकारको पाठ्यक्रम लागू गर्ने उद्देश्यले पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको थियो है। ल, प्रश्न नम्बर 10 हेरौँ।
विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार नेपालमा पुरुष साक्षरता दर कति प्रतिशत रहेको छ? पुरुष साक्षरता दर 2078 को राष्ट्रिय जनगणना अनुसार 76.2% है, 83.6%, 69.4%, 85.1%। कति रहेको होला पुरुष साक्षरता दर? कति रहेको थियो त? 83.6% हो है। तिरासी पोइन्ट कति त? छ प्रतिशत। यो चाहिँ पुरुष साक्षरता दर हो। कुल साक्षरता दर 76.2% रहेको थियो कुल साक्षरता दर। पुरुष साक्षरता दर 83.6% भर्खरै भनिहाल्यौँ। महिला साक्षरता दर उनासत्तरी पोइन्ट कति त? चार प्रतिशत रहेको थियो। कुल साक्षरता दर 76.2%, पुरुष साक्षरता दर 83.6%, महिला साक्षरता दर 69.4% रहेको थियो हैन। यति कुरा त हामीले जान्नु पर्यो नि त। ल अर्को प्रश्नमा अगाडि बढौँ।